नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा डाक्टर विश्वनाथ पौडेल नियुक्ति भएका छन्। मंगलबार अर्थात् 2082 साल जेठ 6 गते बसेको मन्त्री परिषद बैठकले गभर्नरमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्ति गरेको हो। गभर्नर छनौट सिफारिस समितिको बैठकले उनीसहित 3 जनाको नाम सिफारिस गरेको थियो। चैत 23 गते महाप्रसाद अधिकारीको 5 वर्षीय कार्यकाल सकिएपछि उक्त पद रिक्त रहँदै आएको थियो। यसअघि गभर्नर सिफारिस समितिले कामु गभर्नर निलम ढुङ्गाना र पूर्व सचिव दिनेश भट्टराईलाई सिफारिस गरेको थियो। कसरी भयो सम्भव गभर्नरमा विश्वको नाम? महाप्रसाद अधिकारीको कार्यकाल सकिएको 44 दिनपछि नेपाल राष्ट्र बैंकको गभर्नर पदमा डाक्टर विश्वनाथ पौडेल नियुक्त भएका छन्। सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको लामो रस्सा कसीपछि मंगलबार राष्ट्र बैंकले 18औं गभर्नर पाएको हो। गत चैत 11 गते नै सिफारिस समिति गठन भएको थियो, तर दुई सदस्यको राजीनामापछि मंगलबार नै पहिलोपटक बैठक बसेको थियो। बैठकले पौडेल सहितको नाम सिफारिस गरेको थियो। पौडेल ती व्यक्ति हुन् जो पहिलो पटक सिफारिस समिति गठन हुँदा सदस्य थिए। नेपाली काङ्ग्रेसले राष्ट्र बैंककै कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नरमा अघि बढाउने गरी राजीनामा दिन लगाएको थियो, तर कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाले राजीनामा स्वीकृत नगरेपछि काङ्ग्रेसले समितिको सदस्य रहेका पौडेललाई नै गभर्नर बनाउने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावमा प्रधानमन्त्री सहमत भएको भन्दै पौडेलले वैशाख 28 गते सिफारिस समितिबाट राजीनामा दिएका थिए। राजीनामापछि पनि काङ्ग्रेस र एमाले बीच विश्वासको वातावरण नबन्दा सिफारिस समितिको बैठक बसेको थिएन। तर सोमबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीसँग आक्रोशित भएपछि बल्ल सरकार तातेको थियो। सोमबार देउवा र ओलीबीच तय भएको बैठक समेत नबसेपछि सत्ता गठबन्धन प्रश्न उठेको थियो। मंगलबार भने देउवा ओलीको भेटसँगै साझेदारी अघि बढेको थियो। लगत्तै सिफारिस समितिको बैठक बसी पौडेल सहितको नाम प्रधानमन्त्रीलाई बुझाइएको थियो। नाम बुझाए लगत्तै बसेको मन्त्री परिषदको बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो। को हुन् विश्व पौडेल? 2032 सालमा चितवनको रत्ननगर नगरपालिकामा विश्व पौडेलको जन्म भएको थियो। उनले अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालयबाट विद्यावारिधि गरेका छन्। उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, International Centre for Integrated Mountain इसिमोडको सञ्चालक समितिको अध्यक्ष भई काम समेत गरेका छन्। त्यस्तै कोलम्बो प्लान काउन्सिलको अध्यक्ष भएर काम गरेका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका उनी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका हरि ढकालसँग पराजित भएका थिए। निर्वाचन आयोगको तथ्याङ्क अनुसार पौडेलले 25,022 मत ल्याएका थिए। राष्ट्र बैंकको तथ्याङ्क अनुसार हालसम्म 18 जना गभर्नर भएका छन्। हालसम्मका गभर्नरहरूको वृत्तान्त। स्वर्गीय हिमालय शमशेर जङ्गबहादुर राणा नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर बन्ने सौभाग्य पाउने व्यक्ति हुन्। हिमालय शमशेर जबरा विक्रम सम्वत 2013 वैशाख 14 देखि 2017 माघ 25 गतेसम्म गरी जम्मा 2 वर्ष 8 महिना राष्ट्र बैंकको पहिलो गभर्नरका रूपमा रहेका थिए। त्यति मात्र नभई 2007 सालपछि 5 वर्ष देशको पहिलो अर्थ सचिवको रूपमा अर्थ मन्त्रालय तथा अन्य निकायको समेत संस्थापकको रूपमा काम गरेका थिए। गभर्नर रहँदा उनले धेरै सुधारको कामहरू गरेका छन्। भारतीय मुद्राको मात्र प्रचलनमा ल्याइने तराई क्षेत्रमा समेत नेपाली मुद्रा लागू गरी तराईवासीलाई नेपाली अर्थतन्त्र राज्यको अभिन्न अङ्ग रहेको अनुभव समेत गराएका थिए। धेरै निकायहरूमा संस्थापकको रूपमा काम गरे पनि राष्ट्र बैंकको पूर्व गभर्नरका रूपमा नै परिचित रहेका छन् राणा। राणालाई राजा महेन्द्रले नै नियुक्त गरेका थिए, तर पछि महेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गर्ने बेलामा उनलाई पनि राष्ट्र बैंकबाट निकालिएको थियो। त्यस्तै पछि उनले आफ्नै नामबाट हिमालयन बैंक लिमिटेडको स्थापना गरेका थिए। दोस्रा छन् लक्ष्मीनाथ गौतम।
नेपाल राष्ट्र बैंकको दोस्रो गभर्नरका रूपमा लक्ष्मीनाथ गौतमले काम गर्ने सौभाग्य पाएका थिए। उनी 2017 साल माघ 26 गतेबाट 2022 असार 3 गतेसम्म राष्ट्र बैंकको दोस्रो गभर्नरका रूपमा रहेका थिए। जननिर्वाचित सरकारलाई अपदस्थ गरी महेन्द्रले शासन सत्ता हातमा लिएका बेला उनी गभर्नरका रूपमा नियुक्त भएका थिए। त्यसबेला राजा महेन्द्रका नाममा छापिएका पैसाहरूमा उनले हस्ताक्षर गर्ने सौभाग्य प्राप्त गरेका थिए। त्यसैगरी अर्का छन् प्रद्युम्नलाल राजभण्डारी। नेपाल राष्ट्र बैंकका तेस्रा गभर्नरका रूपमा काम कारबाही गर्ने व्यक्ति हुन् प्रद्युम्नलाल राजभण्डारी। उनले गभर्नर लक्ष्मीनाथ गौतमको कार्यकाल सकिएको भोलिपल्ट अर्थात् 2022 असार 4 गतेबाट नियुक्त भई 2023 साउन 19 गतेसम्म राष्ट्र बैंकको कार्यभार सम्हाल्ने मौका पाएका थिए। साथै राजा महेन्द्रले सत्ता हातमा लिएर नियुक्त गरिएको कारण उनले पनि राजा महेन्द्रको फोटो भएका मुद्राहरूमा हस्ताक्षर गरेका थिए। त्यसैगरी अर्का गभर्नर रहेका छन् भेषबहादुर थापा। डाक्टर भेषबहादुर थापा पूर्व राजदूत तथा राष्ट्र बैंकका चौथो गभर्नर हुन्। उनले विक्रम सम्वत 2023 देखि 2024 सम्म गभर्नरका रूपमा काम गरेका थिए। त्यसपश्चात भने उनी अर्थ सचिव, अर्थराज्य मन्त्री तथा अर्थमन्त्री समेत बनेका थिए। त्यति मात्र होइन, थापा अमेरिकाका लागि नेपाली राजदूतका रूपमा दुई कार्यकाल तथा भारतका लागि नेपाली राजदूतको रूपमा एक कार्यकाल बिताएका छन्। त्यस्तै राजा ज्ञानेन्द्रको पालामा परराष्ट्र मन्त्री समेत बनेका थिए। थापालाई नेपालको कूटनीति तथा परराष्ट्र सम्बन्धका बारेमा विज्ञ मानिन्छ। नेपालको परराष्ट्रका सम्बन्धमा थापाको अभिव्यक्तिलाई महत्त्वपूर्ण मानिन्छ। त्यसैले अर्का व्यक्ति छन् डाक्टर यादव प्रसाद पन्त। नेपाल राष्ट्र बैंकका पाँचौं गभर्नर डाक्टर यादव प्रसाद पन्त हुन्। यादवले विक्रम सम्वत 2025 वैशाख 2 गतेबाट 2030 वैशाख 6 गतेसम्म राष्ट्र बैंकको गभर्नरका रूपमा काम गरेका थिए। पन्त अर्थशास्त्री तथा अर्थविदका रूपमा चिनिएका छन्। त्यति मात्र नभएर आफ्ना लेख रचना मार्फत उनीहरूले नेपाली अर्थतन्त्रलाई विश्व सामु चिनाउने काम गरेका छन्। पन्त गभर्नर मात्र नभएर जापानका लागि नेपाली राजदूत, वाणिज्य तथा जलस्रोत मन्त्री र अर्थमन्त्रीका रूपमा समेत काम गरेका छन्। उनी 2040 सालमा लोकेन्द्र बहादुर चन्दको मन्त्रीमण्डलमा जलस्रोत मन्त्री भएका थिए। अर्थशास्त्रका ज्ञाता मानिएका पन्तले बनारस हिन्दू विश्वविद्यालयबाट विद्यावारिधि गरेका हुन्। कुलशेखर शर्मा। नेपाल राष्ट्र बैंकका छैटौं गभर्नरका रूपमा कुलशेखर शर्माले आफ्नो कार्यकाल बिताएका थिए। उनले यादवराज पन्तको कार्यकाल सकिएको भोलिपल्ट अर्थात् विक्रम सम्वत 2030 वैशाख 17 गतेबाट 2036 मङ्सिर 26 गतेसम्म गभर्नरका रूपमा काम गरेका थिए। साथै त्यसबेला राजा महेन्द्रको फोटो अङ्कित नोटमा केवल हस्ताक्षर गर्दै उनले आफ्नो कार्यकाल सकाएका थिए। कल्याण विक्रम अधिकारी। नेपाल राष्ट्र बैंकको सातौं गभर्नरका रूपमा कल्याण विक्रम अधिकारीले कार्यकाल बिताएका छन्। उनको कार्यकाल विक्रम सम्वत 2036 जेठ 30 गतेदेखि 2041 मङ्सिर 23 गतेसम्म रहेको थियो। उनी राजा वीरेन्द्रको पालामा गभर्नर भएका थिए। त्यस्तै उनको कार्यकाल भने राजा वीरेन्द्रको फोटो अङ्कित नोटमा हस्ताक्षर गरी सकिएको थियो। गणेश बहादुर थापा। गणेश बहादुर थापा राष्ट्र बैंकका आठौं गभर्नर हुन्। राष्ट्र बैंकको गभर्नरका रूपमा 2041 मङ्सिर 23 गतेबाट 2047 जेठ 8 गतेसम्म उनको कार्यकाल रह्यो। उनले राजा वीरेन्द्रको तस्बिर अङ्कित नोटमा हस्ताक्षर गरी कार्यकाल बिताएका थिए। हरिकृष्ण त्रिपाठी नेपाल। त्रिपाठी राष्ट्र बैंकका नौौं गभर्नर हुन्। उनले 2047 साल साउन 26 गतेबाट 2051 साल माघ 3 गतेसम्म राष्ट्र बैंकको गभर्नरको रूपमा कार्यभार सम्हालेका थिए। उनले तत्कालीन राजा वीरेन्द्रको नोट अङ्कित फोटोमा हस्ताक्षर गरेका थिए। सत्येन्द्र प्यारा श्रेष्ठ। सत्येन्द्र प्यारा श्रेष्ठ राष्ट्र बैंकको दशौं गभर्नर हुन्। उनले 2051 माघ महिनाको 4 गतेबाट 2056 सम्म राष्ट्र बैंकको गभर्नर पदको कुर्सीमा पद सम्हालेका थिए। उनले पनि तत्कालीन राजा वीरेन्द्रकै फोटो अङ्कित नोटमा हस्ताक्षर गरेका थिए।